जय श्री कृष्ण। आज म तपाईहरुलाई मृत्युमा पिण्डदान अर्थात् श्राद्धमा पिण्डदान र माइलो छोराको सम्बन्धको बारेमा शास्त्रवत तरिकाले प्रष्ट पार्न गइरहेको छु। श्राद्धमा पिण्डदान के माइलो छोराले दिन नमिल्ने हो त? श्राद्ध सम्बन्धी विशेष जानकारी अहिलेसम्म जो कोही पण्डितहरूले दिनुभएको छैन। यसको यथार्थ र भ्रमबारे व्यापक छलफल हुने गर्छ र वास्तविकता के हो भनेर म आज तपाईहरुलाई जानकारी दिन गइरहेको छु। पिण्डदान र श्राद्ध कर्मको महत्त्वको बारेमा मैले यहाँ केही शास्त्रीय आधारहरू प्रस्तुत गर्न गइरहेको छु। गरुड पुराणको 11 अध्याय 64 र 65 श्लोकमा लेखिएको छ, श्राद्धं विना न सन्तुष्टाः पितरः स्युः कदाचन अतस्तदपि कर्तव्यं पुत्रैः शुद्धेन चेतसा भनेर भनिएको छ। यसको अर्थ हो, यदि पिण्डदान वा श्राद्ध गरिएन भने पितृहरू कहिल्यै सन्तुष्ट हुँदैनन्, त्यसैले पुत्रहरूले शुद्ध हृदयले यो कर्तव्य पुरा गर्नुपर्छ भनेर भनिएको छ। त्यस्तै विष्णु धर्मसूत्र 78 अध्याय 1 र 2 श्लोकमा भनिएको छ, ज्येष्ठ पुत्रो हि धर्मज्ञः पिण्डं ददाच्छेद्या यदि स्यात् पुत्र हि नोपि सपिण्डो वा सगोत्रजः भनेर भनिएको छ। यसको अर्थ जेठो पुत्र नै धर्मअनुसार पिण्डदान गर्नुपर्छ, तर यदि पुत्र नभएमा नजिकको आफन्त सगोत्री वा सपिण्डले गर्न सक्छ भनेर स्पष्ट उल्लेख गरिएको छ। त्यस्तै महाभारत अनुशासन पर्व 88 5 र 6 श्लोकमा भनिएको छ, अपुत्रस्य कुतः स्वर्गः पितॄणां किं तु तर्पणं तस्मात् पुत्रः प्रयत्नेन कर्तव्यः शुद्ध भावतः भनेर भनिएको छ। जसको छोरो छैन उसलाई स्वर्ग प्राप्ति हुँदैन, पितृहरूलाई तृप्त पार्न पुत्र हुनु आवश्यक छ, त्यसैले पुत्र नै श्राद्ध गर्नुपर्छ भनेर महाभारत पर्वमा अनुशासन पर्वमा यसरी भनिएको छ। त्यस्तै विष्णु स्मृतिको 15 अध्याय 45 श्लोकमा भनिएको छ, यदि ज्येष्ठः अशक्त वा सन्यासी स्यात् तर्हि कनिष्ठो वा मध्यः भनेर भनिएको छ। यदि जेठो छोरा असमर्थ छ वा सन्यासी बनेको छ भने माइलो छोरा वा अन्य भाइहरूले पिण्डदान गर्न सक्छ भनेर भनिएको छ विष्णु स्मृतिमा। त्यस्तै महाभारतको शान्ति पर्व 12 265-40मा भनिएको छ, भ्राता भ्रातु कर्तव्यम कर्तुम धर्ममिति स्थितिः। अर्थ भाइहरूले एक अर्काको धर्म पुरा गर्न सक्छन्, यदि जेठो छोरो छैन भने माइलो छोराले जिम्मेवारी लिन सक्छ भनेर भनिएको छ। अब त्यसो भए के माइलो छोराले श्राद्धमा पिण्डदान गर्न मिल्दैन त? अब मूल विषय वस्तुमा जाउँ। माइलो छोराले श्राद्धमा पिण्डदान गर्न मिल्दैन भनेर कहाँ कहाँ निषेध गरिएको छ, सबैभन्दा पहिला त्यो कुराको बारेमा अध्ययन गरौँ। उत्तर भारत, उत्तर प्रदेश, बिहार, उत्तराखण्ड, हरियाणा, उत्तर भारतका केही कुल परम्परा र ब्राह्मण परिवारहरूमा खास गरी पिण्डदान र श्राद्ध कर्ममा जेठो छोरालाई प्राथमिकता दिइन्छ। यी क्षेत्रमा केही समाजहरूमा जेठो छोरो पिण्डदानको प्रमुख अधिकारी मानिन्छ र माइलो छोरालाई यस कार्यमा संलग्न गरिँदैन। दक्षिण भारत, तमिलनाडु, आन्ध्र प्रदेश, कर्नाटकका तेलङ्गाना, दक्षिण भारतका ब्राह्मण परिवार र सामाजिक कुटुम्बहरूमा जेठो छोराको पिण्डदान गर्ने जिम्मेवारीको महत्त्व अझै पनि कायम छ। यी परिवारका परम्परागत धार्मिक कार्यहरूको कडाइका साथ पालन गर्ने प्रचलन छ र यस्ता कुल परम्परा माइलो छोराले यो कर्तव्य पुरा गर्ने अधिकार दिँदैन। पश्चिम भारत, गुजरात, महाराष्ट्र, गुजरात र महाराष्ट्रका केही हिन्दू कुटुम्ब र ब्राह्मण समाजहरूमा पनि जेठो छोरो पिण्डदान गर्ने मुख्य जिम्मेवार मानिन्छ। धार्मिक पारिवारिक कर्तव्यका लागि जेठो छोरोको उच्च स्थान र कुल धर्मको रक्षामा उसको भूमिकाको मान्यता राखिन्छ। केही समाजहरूमा जेठो छोरा अनुपस्थित भएमा माइलो छोरा पिण्डदान गर्न मिल्दैन भन्ने विश्वास कायम छ। उत्तर पूर्वी भारत, आसाम, पश्चिम बङ्गाल, सिक्किम।
उत्तर पूर्वी भारतका हिन्दू समाजहरूमा पनि यस्ता परम्पराहरू पाइन्छ। गृहस्थ धर्म, धार्मिक विधि र कुल धर्मका आधारमा जेठो छोरो प्रमुख भूमिका निभाउँछ र यदि त्यो अनुपस्थित छ भने माइलो छोराले पिण्डदान नगर्ने परम्परा प्रचलित छ। ब्राह्मण परिवार र वैदिक परम्परामा कुलधर्म र कुल परम्पराका आधारमा जेठो छोरालाई पिण्डदान र श्राद्धको प्रमुख जिम्मेवारी दिइन्छ। धार्मिक विधिहरू र कुल रक्षाको कर्तव्यमा माइलो छोरोलाई समावेश नगर्ने परम्परा कडाइका साथ पालना गरिन्छ। नेपालका हिन्दू परिवारहरू र कुटुम्बहरूमा पनि केही स्थानहरूमा माइलो छोराले पिण्डदान गर्न मिल्दैन भन्ने परम्परा प्रचलित छ। यस प्रकारका परम्परागत विश्वास गोर्खाली, लिम्बू, राजवंशी लगायतका समाज र कुटुम्बहरूमा पाइन्छ। गोर्खा र पर्वतीय क्षेत्रमा विशेष रूपमा ब्राह्मण परिवारहरू र हिन्दू समुदायहरूमा जेठो छोरालाई पिण्डदान र श्राद्ध कर्मका मुख्य कर्तव्यका रूपमा मानेका छन्। यहाँका केही परिवारहरूमा माइलो छोरालाई पिण्डदान वा श्राद्ध गर्ने अनुमति नदिने परम्परा प्रचलित छ। यदि जेठो छोरो अनुपस्थित छ भने परिवारका अन्य सदस्यहरू पिण्डदान गर्न सक्छन्, तर माइलो छोरालाई सामान्यतया यो कार्यको जिम्मेवारी दिँदैन। किराँत र लिम्बू समुदायमा नेपालका किराँत समुदाय र लिम्बू समाजमा पनि कुल धर्म र धार्मिक परम्पराका आधारमा जेठो छोरालाई पिण्डदान र श्राद्धको प्रमुख कर्तव्य दिइन्छ। जेठो छोरो अनुपस्थित भएमा पनि माइलो छोराले पिण्डदान नगर्ने परम्परा केही परिवारहरूमा प्रचलित छ। ब्राह्मण समुदाय र अन्य हिन्दू परिवारहरू। नेपालका ब्राह्मण परिवार र केही अन्य हिन्दू समुदायहरूमा विशेषतः हिमालय क्षेत्र, काठमाडौँ उपत्यका र मधेसका हिन्दू परिवारहरूमा पनि यो धारणा प्रचलित छ कि जेठो छोरोको पिण्डदान गर्ने जिम्मेवारी हो। यद्यपि माइलो छोरालाई यो कर्तव्य नदिने र धार्मिक विधिहरूको कडाइका साथ पालना गर्ने परम्परा केही स्थानमा छ। धार्मिक गुरुहरूको निर्देशन। नेपालका धर्मगुरु र पारम्परिक पुरोहितहरूले पनि जेठो छोरालाई पिण्डदानको प्रमुख जिम्मेवारी दिने र यदि त्यस्तो छोरो अनुपस्थित भएमा माइलो छोरालाई यो कार्य नगर्नु भन्ने सुझाव दिन सक्छन्। यस प्रकारका धार्मिक निर्देश नेपालका केही परम्परागत कुटुम्बमा विशेष प्रभावकारी हुन्छन्। निष्कर्षमा के भन्न सकिन्छ भने शास्त्र अनुसार जेठो छोरो प्रमुख उत्तराधिकारी हो र पिण्डदान गर्ने पहिलो अधिकार उसलाई नै दिइन्छ। माइलो छोराले गर्नै मिल्दैन भन्ने कुरा शास्त्रमा कतै उल्लेख छैन। यदि जेठो छोरो अनुपस्थित छ, असमर्थ छ वा गर्न इच्छुक छैन भने माइलो छोरोले पिण्डदान गर्न सक्छ। परम्परा अनुसार कतिपय समाजहरूमा माइलो छोराले गर्न हुँदैन भन्ने मान्यता रहन सक्छ, तर यो पूर्ण रूपमा शास्त्रसम्मत छैन। परिवार र समाजको सहमति तथा धर्मगुरुहरूको निर्देशन अनुसार निर्णय लिनु राम्रो हुन्छ। निष्कर्ष त माइलो छोराले पिण्डदान गर्न सक्दैन भन्ने मान्यता केवल परम्परागत धारणा मात्र हो। शास्त्रमा भने यस्तो निषेध छैन। यदि जेठो छोरो उपलब्ध छैन भने माइलो छोराले यो धर्मकर्म गर्न सक्दछ भनेर निष्कर्ष निकाल्न सकिन्छ। साथीहरू, यस्तै धर्म कर्म सम्बन्धी विभिन्न भिडियोहरू बनाएर म तपाईँहरू साथ ल्याउँदै गर्नेछु। अन्य अन्य भिडियोहरू हेर्नको लागि पनि मेरो यस च्यानललाई तपाईँहरूले लाइक र सब्सक्राइब गरेर साथ दिनुहोला भन्दै अहिलेलाई बिदा माग्छु। हस्त नमस्कार, धन्यवाद।